नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 108औं अन्तर्राष्ट्रिय महिला दिवसका विषयमा तयार पारिएको एक सामग्री एलाइन्स फर सोसल डायलगका वरिष्ठ कार्यक्रम अधिकृत सोम निरौलासँगको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा शहरी महिलाको जीवन स्तर रूपान्तरण भन्ने मूल नारा सहित यही मार्च 8 तारिक अर्थात् यही फागुन 24 गते बिहिबारका दिन 108औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइयो। यसै दिवसका अवसरमा अन्य महिलाहरूको तुलनामा अपाङ्गता भएका महिलाहरूको अवस्था कस्तो रहेको छ, महिला अधिकारको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता भएका महिलाहरूका सवाललाई समावेश गर्न कस्तो पहल गरेका छन् भनेर महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रतिनिधि, केही महिला अधिकार कर्मीहरू र केही अपाङ्गता भएका महिला तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
सामाजिक दृष्टिकोणमा हानिकारक परम्पराको अन्त्य गर, अन्त्य गर।
यो आवाज यही मार्च 8 तारिकका दिन अर्थात यही फागुन 24 गते काठमाडौँमा 108औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दाको हो। हरेक वर्षको मार्च 8 तारिकलाई विश्वभरि नै अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिन्छ। विश्वमा जस्तै नेपालमा पनि गत बिहिबार फागुन 24 गते मार्च 8 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर काठमाडौँमा पनि यो दिवस सम्पन्न गरियो। यसै दिवसका अवसरमा विभिन्न वर्ग समुदायका महिलाहरू जस्तै विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको पनि सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय महिला दिवस मनाउनुको उद्देश्य बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयकी सहसचिव राधिका अर्याल।
यो वर्ष हामीले 108औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैछौँ। विगतमा जस्तै यो वर्षमा पनि महिलाका हक अधिकार बारेमा सचेत गराउनको लागि, अझै महिलाका विषयमा संवेदनशील हुनको लागि आवाज उठाउने उद्देश्यले र्यालीको कार्यक्रम आयोजना गरिएको छ भने यसमा चाहिँ अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि महिलाको सहभागिताको सन्दर्भमा चाहिँ हामीले राष्ट्रिय अपाङ्ग महासंघ र अपाङ्ग महिला संघ मार्फत र्यालीमा सहभागिता गराउने र मूल समारोहको कार्यक्रममा सहभागिता गराउने गरिएको छ र उहाँहरूको विशेष मुद्दाहरूलाई सम्बोधन गर्ने गरी केही छलफल अन्तर्क्रिया कार्यक्रमहरू पनि उहाँहरूकै संयोजनमा राखिएको छ। महिला, त्यसमाथि पनि अपाङ्गता भएका महिलाहरूको सन्दर्भमा मन्त्रालयले लक्षित कार्यक्रमहरू सञ्चालन गरेको छ र धेरै कामहरू चाहिँ राष्ट्रिय अपाङ्ग महासंघ र यसमा आबद्ध संघ संस्थाहरूसँग सहकार्य गरेर यी कार्यक्रमहरू गरिराखिएको छ। यो 108औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको तर्फबाट समग्र महिला र विशेष गरी अपाङ्गता भएका महिलाहरूको जीवन स्तर रूपान्तरणको लागि विशेष अर्थ राखोस्, यसले महत्वपूर्ण एउटा उपलब्धि दियोस्, यो शुभकामना दिन चाहन्छु।
आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा शहरी महिलाको जीवन स्तर रूपान्तरण भन्ने मूल नारा सहित यही मार्च 8 तारिक अर्थात यही फागुन 24 गते बिहिबारका दिन 108औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाइएको थियो। यो दिवसका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजना तथा विभिन्न महिला अधिकार कर्मीहरू तथा अन्य संघ संस्थाहरूको सहभागितामा काठमाडौँको भृकुटी मण्डपबाट र्याली निकालिएको थियो। सो र्याली भद्रकाली, शहीद गेट, वीर अस्पताल हुँदै रत्नपार्कको शान्ति बाटिकामा गएर समापन गरिएको थियो। सो 108औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो।
तर रत्नपार्कको शान्ति बाटिकामा समापन गरिएको कार्यक्रममा अपाङ्गता मैत्री संरचना नहुँदा अपाङ्गता भएका महिलाहरू सड़कमा नै बस्न बाध्य भएका थिए। सरकारवाला निकायहरूले अझै पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति संवेदनशील नभएको गुनासो गर्नुहुन्छ अपाङ्गता अधिकार कर्मी रमा ढकाल।
अन्तर्राष्ट्रिय महिला दिवस, तर अब हामीले चाहिँ सातौंसम्म मनाउँदाखेरि पनि हामीले धेरै नै सङ्घर्ष गरेको थियौँ, तर आठौँ आएर मनाउँदाखेरि चाहिँ जुन उहाँहरूले अझै पनि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूप्रति त्यति विधि संवेदनशील नभएको भन्ने हामीले देख्यौँ। किन भन्दाखेरि चाहिँ हामी जस्तो र्यालीमा सहभागी भएर आयौँ, तर यहाँ आइपुग्दाखेरि चाहिँ जुन हामी चाहिँ अपाङ्गता मैत्री संरचना नभएको कारणले गर्दा हामी भित्र जानबाट पनि वञ्चितीकरणमा पर्यौँ। त्यो भएको हुनाले यस्ता कार्यक्रमहरू जुन नेपाल सरकारले गर्छ त्यो कार्यक्रममा चाहिँ सबै प्रकारका व्यक्तिहरू अटाउने किसिमको कार्यक्रमहरू गर्नुपर्छ र यसले के पनि जनाउँछ भने अझै पनि सरकारी कार्यालयहरू अपाङ्गता प्रति त्यति विधि चाहिँ संवेदनशील भएको चाहिँ पाइँदैन। जस्तो यो कमिटी बनाएको हुन्छ नि, त्यो कमिटी बनाउने बेलामा नै अपाङ्गता भएका व्यक्तिहरूको अथवा महिलाहरूको सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर मेन कमिटीमा बस्यो भने चाहिँ जति बेला हामीले कार्यक्रमहरू बनाउँछौँ त्यति बेला नै हामी अपाङ्गता मैत्री छ कि छैन, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू जान सक्छन् कि सक्दैनन्, उनीहरूको पहुँच छ कि छैन भनेर चाहिँ त्यो सुरु योजना बनाउनेदेखि नै इन्भल्भमेन्ट भयो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सहभागिता रहन सक्छ, होइन भने फेरि पनि यस्तै कुराहरू चाहिँ दोहोरिन सक्छ।
108औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आयोजना गरिएको उक्त र्यालीमा विभिन्न जात जाति, वर्ग, समुदाय तथा अपाङ्गता भएका महिलाहरूले आफ्नो संस्थाको ब्यानर सहित महिला हिंसाको अन्त्य गर्नुपर्ने, उनीहरूलाई रोजगार उपलब्ध गराउनु पर्ने, अपाङ्गता मैत्री भौतिक संरचना निर्माण गर्नुपर्ने, समान सहभागिता हुनुपर्ने लगायतका नाराहरू लगाएका थिए। सो र्यालीमा पुरुषहरूको पनि साथ र सहयोग रहेको थियो। यसै दिवसका अवसरमा राज्यका सबै निकायहरूले गर्ने कार्यक्रमहरूमा अपाङ्गता मैत्री समावेशिता हुनुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
हामीले चाहिँ समग्र महिलाभित्रको अपाङ्गता भएका महिलाको यो विविधतालाई मध्यनजर गरेर हामीले चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार भित्रको पनि हामीले अधिकारहरू प्राप्त गर्नुपर्छ। हामी सबै अपाङ्गता भएको महिलाहरू पनि अरू महिला सरह हाम्रो पनि अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामीले मागहरू, हाम्रो आवाजहरू चाहिँ हामीले उठाइरहेका छौँ। र यसरी कार्यक्रम गर्दाखेरि जब अपाङ्गता भएका व्यक्तिलाई केन्द्रमा राखेर कार्यक्रम गरिँदैन, उनीहरूको लागि योजना बनाइँदैन, यहाँ अपाङ्गता भएका व्यक्ति पनि छन् है, दृष्टिविहीन भएका व्यक्तिहरू, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू छन् भन्ने कुरो सोचिँदैन नि, तबसम्म जुनसुकै सरकार आए पनि केही हुनेवाला छैन। त दिवस एक दिन मात्रै मनाएर देखावटी रूपमा मात्रै अपाङ्गता भएका व्यक्ति पनि छन् है यहाँ भनेर देखाउन मात्रैका लागि चाहिँ यो दिवस चाहिँ मनाइनु हुँदैन भन्ने लाग्छ। र हामी जसरी आज बहिष्कृत भएका छौँ यो कार्यक्रममा, हाम्रो एकदमै घोर निन्दा छ यो विषयमा र यसको लागि हामी एकबद्ध भएर आन्दोलनको रूपमा हामी अगाडि बढ्नुपर्छ र मात्रै हाम्रो अपाङ्गता मैत्री भौतिक संरचना र अपाङ्गता मैत्री समावेशी र अपाङ्गता मैत्री नीति नियम कानुनहरू चाहिँ बन्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजना तथा विभिन्न महिला अधिकार कर्मीहरू र अन्य संघ संस्थाहरूको सहभागितामा काठमाडौँमा मनाइरहेको अन्तर्राष्ट्रिय महिला दिवसमा मेरुदण्ड पक्षघात अपाङ्गता भएकी महिला देवी आचार्य लगायत अन्य व्हीलचेयर प्रयोगकर्ता तथा विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको पनि सहभागिता रहेको थियो। काठमाडौँको भृकुटी मण्डपबाट निकालिएको र्याली रत्नपार्कको शान्ति बाटिकामा आएर समापन गर्ने क्रममा देवी आचार्य सहित विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरू शान्ति बाटिकाभित्र प्रवेश गर्न सक्नु भएन, किनकि त्यहाँ सिँढीहरू तथा खुड्किलाहरू भएको कारण हुलचेयर जान सक्ने थिएन भने अन्य अपाङ्गता भएका महिलाहरूलाई पनि त्यस्तै कठिनाई थियो। यस विषयमा सरकारवाला निकाय संवेदनशील नभएको गुनासो गर्नुहुन्छ मेरुदण्ड पक्षघात अपाङ्गता भएकी महिला देवी आचार्य।
मेरो अपाङ्गता मेरुदण्ड पक्षघात भएको हो। मैले आवाजाको लागि एउटा त व्हिलचेयर भइहाल्यो र अर्को चाहिँ म फोर व्हिलर स्कुटर हुन्छ त्यो र मैले सहयोगी प्रयोग गर्छु। महिला दिवसमा चाहिँ हामी व्हिलचेयर युजर महिलाहरू आउँदाखेरि अब र्याली गरिसकेको रत्न पार्कको शान्ति बाटिका जुन ठाउँमा समापन कार्यक्रम थियो त्यसमा चाहिँ खुड्किलाहरू भएको कारणले गर्दा हामी व्हिलचेयर युजर महिला र अरू अन्य महिलाहरू पनि हामी भित्र जान सकेनौँ र त्यसमा चाहिँ एकदमै ठुलो विभेद भएको महसुस भएको छ र त्यो विभेदलाई अन्त्य गर्न चाहिँ हामी अझ एकजुट भएर अझ सशक्त भएर हामी चाहिँ अझै पनि हामी भिजिबल भएर हामी अझै पनि हामी रोडमा आउनुपर्छ भन्ने चाहिँ मलाई फिल भइरहेको छ र हाम्रो अभियान चाहिँ कन्टिन्यू हुन्छ। सबभन्दा पहिला त भौतिक संरचना अपाङ्गता मैत्री हुनुपर्छ र हामीसँग गाइडलाइन पनि छ होइन, त्यो गाइडलाइनलाई नेपाल सरकारले इम्प्लिमेन्टेसन गर्नुपर्छ। र अर्को दुःख लागेको कुरा के भन्दाखेरि अन्य ठाउँमा पनि समापन कार्यक्रम राख्न सक्थ्यो होइन, कतिसम्म उहाँहरूले हामीलाई व्यवस्था गर्नुभयो भन्ने चाहिँ एकदमै फिल भएको छ। उहाँहरूले यो यहाँ समापन कार्यक्रम राख्ने सट्टा भृकुटी मण्डपमै राखिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो, हामीलाई पनि त्यो विभेद फिल हुन्थेन। आगामी दिनमा जुनै पनि कार्यक्रम गर्छन् नेपाल सरकार, अन्य नागरिक समाज, मानव अधिकारवादी, अन्य महिलाको लागि गरेको कार्यक्रम हामी अपाङ्गता भएका महिलाहरूको लागि पनि समावेशी खालको कार्यक्रम हुनुपर्छ भन्ने लाग्छ।
विभिन्न समयमा यस्ता दिवसहरू मनाइरहँदा अन्य महिलाहरूको तुलनामा अधिकांश ठाउँमा अपाङ्गता भएका महिलाहरू पछाडि परेको पाइन्छ, किनकि यस्ता कार्यक्रमहरू गर्ने स्थलहरू अपाङ्गता मैत्री हुँदैनन्। बहिरा अपाङ्गता भएका व्यक्तिहरूको लागि दोभाषेको व्यवस्था हुँदैन। यसका साथै अन्य व्यक्तिहरूको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई चासो नदिएको कारणले पनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको उल्लेखनीय सहभागिता नभएको पाइन्छ। यस्ता कार्यक्रमहरू गर्दा समग्र अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई पनि समावेश गर्नुपर्ने बताउनुहुन्छ दलित महिला संघकी महासचिव रेणु सिजापति।
प्रत्येक वर्ष हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ र महिलाभित्रको विविधताको कुरामा चाहिँ अहिले पनि अपाङ्गता भएका महिलाहरूको चाहिँ मुद्दालाई त्यति उजागर हुन सकेको छैन। महिला अधिकारको महिला अभियानको चाहिँ एउटा अङ्गको रूपमा चाहिँ लिन नसकेको भन्ने हामीले महसुस गरेका छौँ। महिला विविधताभित्रको चाहिँ दलित महिलाहरू छन्, जो दलित महिलाभित्र पनि अपाङ्गता भएका दलित महिलाहरू छन्, उनीहरू चाहिँ दोहोरो तेह्रो चौरो मारमा परेको अवस्थाहरू चाहिँ जुन हामीले काम गर्ने दौरानमा पाएका छौँ। त्यसले गर्दाखेरि अपाङ्गता भएका महिलाहरूको समस्या चाहिँ अन्य महिलाको भन्दाखेरि विविध कारणले गर्दाखेरि फरक भएको कारणले गर्दाखेरि समग्र अधिकार कर्मीहरूले चाहिँ आवाज उठाउँदाखेरि मुद्दाहरू उजागर गर्दाखेरि अपाङ्गता भएका महिलाहरूको मुद्दालाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यही हेतुले अगाडि बढिरहेका छौँ। र समग्र महिला आन्दोलनले पनि यो मुद्दालाई चाहिँ मेन स्ट्रिमिङ गर्नुपर्छ अपाङ्गता भएका महिलाहरूको मुद्दालाई भन्ने चाहिँ लाग्छ। र हाम्रा कतिपय संरचनाले गर्दाखेरि पनि हामीलाई विभेदमा पारेको छ। त्यसले गर्दाखेरि हामीले कार्यक्रमको योजना बनाउँदाखेरि कार्यक्रम तय गर्दाखेरि सबैलाई सहज कसरी हुन्छ भन्ने खालको चाहिँ हामीले संरचनालाई पनि हेरेर चाहिँ कार्यक्रमको निर्धारण गर्नुपर्छ भन्ने लाग्छ। र आगामी दिनमा जति पनि हामी दिवस मनाउँछौँ ती मनाउने क्रममा कार्यक्रमहरू आयोजना गर्दाखेरि तर्जुमा गर्दाखेरि नै हामीले चाहिँ अपाङ्गतामय रूपबाट पनि हेर्नु पर्यो। सबैलाई चाहिँ पहुँच पुग्ने ठाउँमा चाहिँ हामीले कार्यक्रमहरू चाहिँ आयोजना गर्नु पर्यो ताकि सबैको चाहिँ पहुँच होस् र चाहिँ वञ्चित हुन नपरोस् अपाङ्गता भएका महिलाहरू साथीहरू भन्ने चाहिँ लाग्छ।
विगतका दिनहरूमा पनि अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुँदै आएको थियो। विभिन्न कार्यक्रमहरूमा हाम्रा सवालहरूलाई पनि समावेश गर्नुपर्दछ, अपाङ्गता अनुकूलको संरचना हुनुपर्दछ भनेर आवाज उठाउँदै आए तापनि यस पटकको अन्तर्राष्ट्रिय महिला दिवसमा अपाङ्गता भएका महिलाहरूले भौतिक संरचना अपाङ्गता मैत्री नहुँदा समापनका क्रममा अपाङ्गताप्रति व्यवस्था गरिएको महसुस गर्न पर्यो। के यस्ता व्यवहारले अन्तर्राष्ट्रिय महिला दिवसको सार्थकता पाउन सक्ला त? समावेशी भित्र पनि अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई समावेश नगरिएको गुनासो गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी उपाध्यक्ष कमला बुढाथोकी।
हामी 108औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका छौँ। यसमा हाम्रो उल्लेख्य सहभागिता देखिएको छ अपाङ्गता भएका महिलाहरूको। तर पनि हामी यही दिवसको लागि मात्रै देखाउने गरी अथवा र्यालीमा आउने गरी मात्रै अहिलेसम्म पनि त्यो खालको देखिरहेको छ। हामी उत्साहजनक उपस्थिति हुँदा हुँदै पनि भौतिक संरचनाको कारण यो शान्ति बाटिकाभित्र हाम्रा अपाङ्गता भएका दिदीबहिनीहरू जान नसके बाहिर बस्नुपर्ने अवस्था छ। त्यो समावेशिताभित्र पनि अपाङ्गता भएको महिलाहरू अझै पनि एक किसिमले देखाउने अथवा भन्ने हिसाबले मात्रै देखिएको छ। जुन नीतिगत रूपमा आउनुपर्ने अथवा कानुनी रूपमा त्यसरी आउनुपर्ने अथवा समावेशी गर्नुपर्ने त्यसरी चाहिँ देखिएको छैन। अपाङ्गता भएको महिलाहरू पनि अरू सरह हुन् र उहाँहरूको इस्युलाई पनि अरू महिला सरह त्यसमा समावेशी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अपाङ्गता भएको महिलाहरूलाई अरू विभिन्न संस्थाहरूले गर्नुभएको कार्यक्रमहरूमा चाहिँ उपस्थितको लागि अनुरोध गर्नुभएको छ अथवा सहभागिता त्यहाँ छ। तर अपाङ्गता भएको महिलाहरूको जति पनि कुराहरू आउनुपर्ने विषयमा कुराहरू उठ्नुपर्ने त्यो चाहिँ समग्रभित्र छ, तर अपाङ्गता भएको महिलाहरूको भनेर विशेष छैन।
फ्रान्सको राज्य क्रान्तिताका ग्रिसकी महिला लाइसिस्ट्राले युद्ध अन्त्यका लागि गरेको पहिलो महिला हडतालसँगै सुरु भएको महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8बाट प्रारम्भ भएको मानिन्छ। यस दिन चीन, ब्राजिल, डोमिनिकन गणतन्त्र, संयुक्त राज्य अमेरिकाका अग्रणी महिलाहरू मिलेर आवाज उठाएको दिनलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँदै आएको पाइन्छ। अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा नेपालका विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गता भएका महिलाहरू घरेलु हिंसा, बलात्कार, यौन दुर्व्यवहारको शिकार भएको पाइन्छ, जसले गर्दा यस्ता दिवसहरूका अवसरमा अपाङ्गता भएका महिलाहरूका विभिन्न सवालहरूलाई उजागर गर्न जरुरी देखिन्छ। राज्यले सञ्चालन गर्ने कार्यक्रमहरूमा अपाङ्गताका सवालहरू पनि समावेश गर्न जरुरी रहेको बताउनुहुन्छ महिलाको निम्ति महिला मञ्च नेपालकी प्रतिनिधि तथा महिला अधिकार कर्मी रसना ढकाल।
आत्मविश्वास बढाउनको लागि राज्य स्तरबाटै यस्ता धेरै पहलहरू हुनुपर्छ। विशेष गरेर अपाङ्गता भएका महिला अथवा व्यक्तिहरूलाई हामीले त यो महिला अधिकारको सवाल होस् अथवा अपाङ्गता भएको सवाल होस् अथवा अरू छुट्टै थुप्रै छन् यस्ता वर्गहरू जुन आफ्नो हक अधिकारको लागि लडिरहनु भएको छ, यो भनेको त समानता ल्याउनको लागि गरेको हो। तर अब आउने दिनहरूमा यस्तै गरी नै सबैलाई समान रूपमा स्थान दियो भने पक्कै पनि जो पछाडि पारिएको छ, विशेष गरेर हाम्रो अपाङ्गता भएको क्षेत्र जो छ उहाँहरूलाई आत्मविश्वास पनि बढ्नेछ र मानव हो उहाँहरू पनि, कुनै अर्को वर्ग होइन भन्ने खालको सरकारले त्यस्तो एडभर्टाइज गर्न सक्यो भने चाहिँ यो पक्कै पनि समानता लिएर आएर यसलाई एउटा उचाइमा पुर्याउन सकिन्छ। तपाईहरू आउनुपर्छ, आफ्नो आइडेन्टिटीको लागि आफै लड्नुपर्छ भन्ने खालको हामीले उहाँहरूलाई ओरिएन्टेसन पनि दिने गरेको छौँ र बेला बेलामा हामीले यस्तै कार्यक्रमहरू गरेर उहाँहरूलाई समानता ल्याउनको लागि प्रशिक्षण पनि दिने गरेको छौँ। शुभकामना सम्पूर्ण जो पाखा पारिएका वर्गहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको धेरै धेरै शुभकामना।
हरेक वर्ष यस्ता दिवसहरू मनाइरहँदा अन्य महिलाहरू जस्तै अपाङ्गता भएका महिलाहरूका मुद्दाहरूलाई पनि सँगसँगै लैजान जरुरी छ। यसका लागि सरकारवाला निकायहरू तथा अधिकार कर्मीहरूले अपाङ्गता मैत्री भौतिक संरचना निर्माण, अपाङ्गता अनुकूलको वातावरण, समान सहभागिता तथा पहिलो प्राथमिकता दिन जरुरी हुन्छ। अपाङ्गता मैत्री संरचना नहुँदा यसपटकको अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रमको समापन कार्यक्रममा अपाङ्गता भएका महिलाहरूको समान सहभागिता नभएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष तथा अपाङ्गता अधिकार कर्मी टीका दाहाल।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सर्वप्रथम सबैलाई शुभकामना दिन चाहन्छु र यो दिवसमा चाहिँ अब पहिलाको तुलनामा अहिले अपाङ्गता भएका महिलाहरू पनि एकदमै सक्रिय भएर एकदमै महिला अधिकारको आन्दोलनमा नेतृत्वदायी भूमिका खेलिराखेको चाहिँ मैले महसुस गरेको छु। सहभागिता एकदमै राम्रो छ, हाम्रो उत्साह पनि छ, केही परिवर्तनहरू आएको पनि देखिन्छ। तर अहिले पनि यो आजै जुन शान्ति बाटिकामा समापन कार्यक्रम थियो, पार्कभित्र जहाँ चाहिँ अपाङ्ग मैत्री संरचना छैन, यहाँ हामी कम्तीमा पनि 100 भन्दा बढी अपाङ्गता भएका महिलाहरू यहाँ उपस्थित भएका छौँ। र्यालीमा आफ्नो चाहिँ एउटा सशक्त आवाज बुलन्द गरिरहेका छौँ। तर हामी चाहिँ वञ्चित भयौँ त्यो समापन कार्यक्रममा र त्यहाँको विभिन्न त्यो खुड्किलाहरूमा हाम्रो व्हिलचेयरको साथीहरू जान नसक्ने कारणले हामीले चाहिँ एउटा चाहिँ सिम्बोलिक रूपमा विरोध पनि जनाउँदै हामीले चाहिँ यो 8 मार्चलाई चाहिँ मनाइरहेका छौँ। र अब वकालत गर्न नसक्ने अथवा नगरेको भन्ने कुरा चाहिँ अब हुँदै हुँदैन, किनभने सबै कुरा पोलिटिकल लिडरहरूले, नीति निर्माताहरूले कानुनमा ल्याइसके, त्यो कुरो बुझेरै लिएर आएको। अहिले कुनै पनि कानुनमा कमी छैन। सबै सार्वजनिक भौतिक संरचना अपाङ्गता मैत्री बनाउने, सूचना सञ्चारलाई अपाङ्गता मैत्री बनाउने सबै कुराहरू आइसकेको छ। तर अझै पनि कार्यान्वयनमा एकदमै फितलो छ। जहिले पनि हामीलाई देख्दाखेरि सम्झिने, तर कार्यान्वयनमा जाँदा व्यवहारमा बिर्सिने चलन अझै छ, एकदमै हेलचेक्राइ गरिन्छ।
यस्ता दिवसहरू मनाइरहँदा विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूप्रति केही सकारात्मक परिवर्तन आएको भए तापनि विभिन्न ऐन नियम तथा नीतिहरू बनेका भए तापनि ती पूर्ण रूपमा कार्यान्वयन नहुँदा आज पनि अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न कठिनाईहरूको सामना गर्न परेको छ। महिलाहरूका अधिकारभित्र पनि अपाङ्गता भएका महिलाहरूको सवाललाई समावेश गरेको पाइँदैन। नेपालको संविधान 2072 मा पनि महिलाका विभिन्न सवालहरू समावेश गरेको छ। ती सवाल अनुसार अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई पनि सुनिश्चित गर्न जरुरी छ। त्यसैगरी नेपाल सरकारले ल्याएको अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका 2069 पूर्ण रूपमा कार्यान्वयन हुन आवश्यक देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको सवाल समावेश गर्न सबै सचेत हुन जरुरी रहेको बताउनुहुन्छ निर्वाचन आयोग नेपालकी निर्वाचन आयुक्त इला शर्मा।
संविधानको मर्म जसरी क्लस्टर बनेको छ त्यही अनुसार हामीले समावेशी गर्ने प्रयास गरेका छौँ। अपाङ्गता अब क्यान्डिडेट नै छैन भने पनि हामीले ल्याऊ भनेको छ कति केसमा समानुपातिकमा। हाम्रो आयोगमा हामी असाध्यै नै सेन्सिटिभ छौँ अपाङ्गताको विषयमा। हाम्रो सबै जसो अफिसहरूमा ऱ्याम्पहरू बनाउने प्रयास गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई भोट हाल्ने बेला पनि हामीले विशेष सुविधा पोलिङ स्टेसनसम्म पुग्ने गर्छौँ। सबै ग्रुपसँग एकदमै हामी सहकार्य गर्ने, छलफल गर्ने, कसरी सकिन्छ बढी इन्क्लुसिभ बनाउने, ऐनमा मात्रै होइन कि हरेक प्रोसेसमा निर्वाचन आयोगले गर्ने कुरामा असाध्यै सेन्सिटिभ छ, तर अरू ठाउँमा पनि हामीले सबैले आवाज उठाउनुपर्छ अपाङ्गता भएका व्यक्तिको बारेमा। सारा समाजमा यो सेन्सिटिभिटी हुनु पर्यो नि। हामी कहाँ त्यो इन्फ्रास्ट्रक्चर छैन नि, भौतिक संरचना सेन्सिटिभिटी नभएर महिला उसै पनि मार्जिनलाइज, अपाङ्गता भएका महिलाहरूको त अझै दर्दनाक स्थितिहरू छन् कतिवटा कथा हामीले विशेष फोकस गर्न पर्ने हो। हाम्रो मनबाट त्यो विषय कहिले पनि हट्न हुँदैन।
कार्यक्रमको दोस्रो चरणमा हामी एलाइन्स फर सोसल डायलगका वरिष्ठ कार्यक्रम अधिकृत सोम निरौलासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँसँग हाम्रा साथी शर्मिला विश्वकर्माले अपाङ्गता भएका व्यक्तिहरूको लागि सरकारी तथा गैर सरकारी निकायहरूले के कस्ता कार्यहरू सञ्चालन गर्न जरुरी रहेको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
म सोम निरौला, म चाहिँ एलाइन्स फर सोसल डायलगमा कार्यक्रम अधिकृतको रूपमा काम गर्छु। अपाङ्गता भएका व्यक्तिहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ अझै पनि कतिपय अवस्थामा उहाँहरूलाई जुन परिवारले दिनुपर्ने सहायता, राज्यबाट पाउनुपर्ने सहायता र सुविधाबाट वञ्चित हुनुहुन्छ। हाम्रो परिवार तथा समाजले चाहिँ उहाँहरूका समस्या र चुनौतीहरूलाई चाहिँ बुझ्न जरुरत छ। अपाङ्गता परिचय पत्र, नागरिकता जस्ता कागजातहरूबाट पनि वञ्चित हुनु परेको अवस्था चाहिँ मैले देखेको छु। नीतिगत रूपमा पनि राज्यले संविधानले प्रदान गरेको जुन अधिकारहरू छन्, जस्तै अहिले चाहिँ स्थानीय सरकारले चाहिँ कति अपाङ्गता व्यक्तिहरू छन् भनेर चाहिँ लोकल लेभलमा डकुमेन्टेसन गर्ने, तथ्याङ्क राख्ने र त्यसको आधारमा चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउने भन्ने किसिमको चाहिँ प्रावधानहरू राखेको छन्। ती कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नको लागि चाहिँ स्थानीय सरकार साथै प्रान्तीय सरकार र केन्द्रीय सरकारले चाहिँ काम गर्नुपर्ने जरुरत छ। र अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न चुनौतीहरू छन्। पहुँचयुक्त पाठ्यपुस्तकको चाहिँ अझै पनि उपलब्धता छैन, ताकि उहाँ शिक्षाको उज्यालोबाट पनि कतिपय अवस्थामा वञ्चित हुनुपर्ने अवस्था छ। अपाङ्गता महिलाहरू अझै पछाडि पारेको हुनुहुन्छ। उहाँहरूको चाहिँ यो घरेलु हिंसाको कुरादेखि लिएर हिंसाबाट पनि प्रताडित हुनुहुन्छ। बहुप्रकृतिको अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको बारेमा त अझै धेरै कुराहरू गर्न बाँकी नै छ, किनकि यो कुरा चाहिँ नेपाली समाजमा अझै पनि छलफलको विषय नै हुन सकेको छैन। उहाँहरू चाहिँ राज्यको सेवा सुविधाबाट पनि वञ्चित हुनु परेको अवस्थाहरू पनि मैले देखेको छु। सबै क्षेत्रमा उत्तिकै सबैको ध्यान जान चाहिँ जरुरत छ जस्तो चाहिँ मलाई लाग्छ। सबैको पहल र सहयोग अपाङ्गता क्षेत्रमा काम गर्ने संस्था संस्थाको हुनुको चाहिँ जरुरत छ। सहज रूपमा सेवा सुविधा पाउन र हिंसाबाट मुक्त गराउन चाहिँ सबैको पहल हुन जरुरत छ। आय आर्जन गर्न सक्नुहुन्छ, आफ्नै किसिमले काम गर्न सक्नुहुन्छ र उहाँहरूमा चाहिँ त्यो क्षमता छ कि साङ्ग व्यक्ति जस्तै उहाँहरूले चाहिँ कामहरू गर्न सक्नुहुन्छ। त्यसकारणले संघ संस्थाहरू बीचमा चाहिँ हुने विभिन्न कार्यक्रमहरू तथा सद्भाव र सहकार्य चाहिँ एकदमै जरुरत छ। हाम्रो संस्थाले अहिले गर्दै आएको कार्यक्रमहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा कसरी पहुँच पुर्याउन सकिन्छ भनेर चाहिँ कार्यक्रमहरू गर्दै आएका छौँ। तर न्यायमा पहुँचमा पनि विशेष गरेर पहुँचयुक्त संरचनाहरू, भूकम्प पछाडि बन्ने नयाँ संरचनाहरू चाहिँ कसरी पहुँचयुक्त बन्न सक्छन् भनेर चाहिँ हामीले भूकम्प प्रभावित 14 जिल्लामा चाहिँ अपाङ्गता क्षेत्रमा काम गर्ने संघ संस्थाहरूसँग सहकार्य गरेर चाहिँ सरकारी निकायहरूसँग वकालत गर्ने र उहाँहरूलाई चाहिँ सजग बनाउने छ भनेर हाम्रो वकालत चलिरहेको छ र साथीहरूले काम पनि गरिरहनु भएको छ। कसरी कानुनी सहायता उपलब्ध गराउन सकिन्छ भनेर संस्थागत रूपमा कानुनी सहायताका केही प्रावधानहरू पनि छन्। यसरी स्थानीय स्तरको नीति र योजनामा उहाँहरूको सहभागिताको कुरालाई पनि सुनिश्चित गरिनुपर्छ भनेर चाहिँ कार्यहरू गर्दै आएका छौँ।
श्रोता साथीहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएम को तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्र भृकुटी मण्डपबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि फिजियोथेरापी सेवा, सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, व्हीलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीका लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग कोष, भृकुटी मण्डपको सम्पर्क नम्बर 01 422 49 68 र 01 423 9586 मा सम्पर्क गर्न हुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघको आयोजना तथा हर्मटारी क्लब र प्रगतिशील अपाङ्ग संघ गोर्खाको सहकार्यमा व्हीलचेयर बास्केटबल तथा व्हीलचेयर क्रिकेट खेल प्रतियोगिता गरिएको छ। सो कार्यक्रममा नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघका महासचिव ऋषिराम ढकालले अवसर पाएको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूले पनि आफूमा भएको प्रतिभा प्रस्तुत गर्न सक्छन् भन्ने सन्देश दिनको लागि यो खेलको आयोजना गरिएको बताउनुभयो। सो खेलकुद प्रतियोगितामा महिला र पुरुष खेलाडीहरू सहित 6वटा समूहको सहभागिता रहेको थियो।
तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।